जिउन चाहन्न हरेको जीवन ख्रीष्टरहित भएर।
तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, किनकि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन।
वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम।
स्वर्ग छोडी आउनुभयो। तपाईँले आफ्नो वासस्थानबाट हेर्दै हुनुहुन्छ। हामी यो कुरालाई मनन गर्दछौँ र धन्यवाद भन्छौँ, किनभने तपाईँका तेजमय हेराइले आज हाम्रा पीरहरू हटिगएको छ। तपाईँको कोमल स्पर्शले आज हाम्रा चोटहरू निको भएका छन्। प्रभु, तपाईँलाई धेरै धन्यवाद छ। येशूको तेजमय हेराइले पीरहरू हटि गए, उनको कोमल स्पर्शले चोटहरू निको भए।
हिब्रू 10:25। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेका तिमीहरूले देखेका हुनाले एकले अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन।
आमेन।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी हाम्रो सधैँ चाहिँ आराधना सेवा सङ्गतिलाई सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी हाम्रो सङ्गतिलाई प्रभुको हातमा राख्नेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीको मालिक प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
येशूको नाउँमा।
यो सुन्दर दिन समयमा तपाईँले हामीलाई टाढा नजिकबाट यस ठाउँमा भेला गराउनु भएको छ तपाईँको महिमा प्रशंसा गर्नको लागि। त्यसको लागि धेरै धेरै धन्यवाद परमेश्वर पिता। अनि यो सङ्गतिलाई तपाईँको हातमा राख्दछौँ। हामी सुरुदेखि अन्त्यसम्म प्रभु जे जति पनि गर्छौँ, गाउँछौँ, बजाउँछौँ, वचनहरू सुन्छौँ प्रभु, त्योद्वारा तपाईँको महिमा अनि प्रशंसाको कामहरू हुन सकेको होस्। अनि जो जति आउँदै हुनुहुन्छ प्रभु, बाटोघाटोमा तपाईँले सुरक्षित साथ लिएर आउनुहोस्, डोर्याउनुहोस्। अनि जो जति आउन सक्नुभएको छैन प्रभु, अर्को हप्ता आउने मन, समय, हृदयहरू प्रभु तपाईँले नै छुट्याइदिनुहोस् भनेर म बिन्ती प्रार्थना गर्न चाहन्छु। अनि साँच्चै नै परमेश्वर पिता, यो सङ्गति अवधिभर तपाईँ उपस्थित हुनुभएको होस् र प्रभु हामी जे जति पनि गर्नेछौँ त्योद्वारा तपाईँको महिमा हुन सकेको होस् भन्दै बिन्ती प्रार्थना चढाउँछौँ। माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
हुन्छ, आउनुहोस् हामी 237 नम्बरको कोरस गाएर हामी हाम्रो सङ्गतिलाई सुरु गर्नेछौँ।
तपाई मेरो परमेश्वर सदा राज्य गर्नुहुन्छ, तपाई मेरो परमेश्वर सदा राज्य गर्नुहुन्छ। शैतानको शिरको चाहिँ तपाईको जय भएको छ, शैतानको शिरको चाहिँ तपाईको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछु, मेरो सारा बलले यो घोषणा गर्नेछु, मेरो उद्धारक जीवित हुनुहुन्छ, मेरो उद्धारक जीवित हुनुहुन्छ।
तपाईँ हाम्रो परमेश्वर, तपाईँ हाम्रो परमेश्वर सदा राज्य गर्नुहुन्छ। तपाईँ हाम्रो परमेश्वर सदा राज्य गर्नुहुन्छ। शैतानको शिर कुचाई तपाईँको जय भएको छ। शैतानको शिर कुचाई तपाईँको जय भएको छ। हाम्रो सारा बलले यो घोषणा गर्नेछौँ। हाम्रो सारा बलले यो घोषणा गर्नेछौँ। हाम्रो उद्धारक जीवित हुनुहुन्छ। हाम्रो उद्धारक जीवित हुनुहुन्छ।
हुन्छ, यो कोरसद्वारा परमेश्वरको महिमा भएको होस्। अब हामी चाहिँ प्रेरितहरूको विश्वासको सार एकसाथ पाठ गर्नेछौँ। आउनुहोस्, हामी पाठ गर्नेछौँ। म
विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
हुन्छ, आउनुहोस्, अब हामी केही भजनहरू गाउनेछौँ। 607 नम्बरको भजन चाहिँ हामी सबैजना ताली बजाएर ठुलो स्वरले एकसाथ गाउनेछौँ।
सम्झ है बुझ है, एकपल्ट सोच है। सम्झ है बुझ है, एकपल्ट सोच है। ओ आ ओ आ। हाम्रो जीवन, हाम्रो जीवन के छ र? माटोको शरीर माटैमा हो, एक दिन त माटोमा मिल्नु छ, एक दिन त माटोमा मिल्नु छ। हाम्रो जीवन के छ र? माटोको शरीर माटैमा हो, एक दिन त माटोमा मिल्नु छ, एक दिन त माटोमा मिल्नु छ। सम्झ है बुझ है, एकपल्ट सोच है। सम्झ है बुझ है, एकपल्ट सोच है। हो आ, हो आ। पवित्र बाइबलले भन्दछ, प्रभुलाई भुल्ने नाश हुनेछ, उम्कने ठाउँ कहाँ छ र? उम्कने ठाउँ कहाँ छ र? पवित्र बाइबलले भन्दछ, प्रभुलाई भुल्ने नाश हुनेछ, उम्कने ठाउँ कहाँ छ र? उम्कने ठाउँ कहाँ छ र? सम्झ है बुझ है, एकपल्ट सोच है। सम्झ है बुझ है, एकपल्ट सोच है। हो आ हो आ। अनन्तसम्म नरकुण्डमा दन्किरहेको आगोमा त्यो दिनमा, बचाउने को होला त्यो दिनमा। अनन्तसम्म नरकुण्डमा दन्किरहेको आगोमा, बचाउने को होला त्यो दिनमा, बचाउने को होला त्यो दिनमा। सम्झ है, बुझ है, एकपल्ट सोच है। सम्झ है, बुझ है, एकपल्ट सोच है। ओ, आ, ओ, आ। येशूको रगतमा शक्ति छ नरकदेखि बचाउनलाई, पछुताउने पापीलाई मौका छ, पछुताउने पापीलाई मौका छ। येशूको रगतमा शक्ति छ नरकदेखि बचाउनलाई, पछुताउने पापीलाई मौका छ, पछुताउने पापीलाई मौका छ। सम्झ है, बुझ है, एकपल्ट सोच है। सम्झ है, बुझ है, एकपल्ट सोच है। ओ, आ, ओ, आ।
हुन्छ, यो भजनद्वारा नै परमेश्वरको महिमा भएको होस्। हामी त्यसै गरी अन्तिम 360 नम्बरको भजन पनि गाउनेछौँ।
येशू जिउनु हो, यो विनय बिछ्याउँछु। तोडफोड गरी जोड्नुहोस् फेरि, ख्रीष्ट स्वयं जिउनु हो। सृष्टि अघिको इच्छा तपाईँको, हे प्रभु, पूर्ण हो। सृष्टि अघिको इच्छा तपाईँको, हे प्रभु, पूर्ण हो।
हुन्छ, हामी भजन र कोरसलाई यतिकै राख्नेछौँ। अब चाहिँ हामी स्तुति प्रशंसाको भागमा जानेछौँ अनि स्तुति प्रशंसाको भाग चाहिँ म हाम्रो देवेन्द्रलाई दिन चाहन्छु।
हुन्छ, यहाँ उपस्थित सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। आरामै हुनुहुन्छ? आउनुहोस्, हामी एकसाथ मिलिजुलिकन प्रभुको महिमा गर्नेछौँ, उहाँलाई उचाल्नेछौँ, उहाँलाई हामी राजा घोषणा गर्नेछौँ, एकसाथ उहाँको नाउँलाई हामी घोषणा गर्नेछौँ। त्यसभन्दा अगाडि हामी आफ्नो स्थानबाट खडा हुनेछौँ र फिलिप्पीको 2 अध्यायबाट केही खण्डहरू पढिदिनेछु, सबैजनाको निम्ति तपाईँले सुन्न सक्नुहुन्छ। फिलिप्पी 2 अध्यायको केही खण्डहरू 6 देखि म पढिदिनेछु। यहाँ यस्तो लेखेको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र क्रुसको मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, किनकि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। प्रभुलाई महिमा होस्। उहाँले आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर मनुष्य भएर जन्मेर हाम्रा पापका दागहरूलाई मेटाउनु भएको छ, पापको ऋणलाई तिर्नु भएको छ र हामीलाई पाप, शैतान र मृत्युको बन्धनबाट बचाउनु भएको छ। आज यो खण्डले यही बताएको छ, स्वर्गमा, स्वर्ग, पृथ्वी माथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू प्रभुलाई प्रभु भनी स्वीकार्नुपर्छ, धन्यवाद दिनुपर्छ भनेर यो खण्डले बताइरहेको छ। यसैले हामी यो समय हरेक जिब्रो भनेर बताएको छ। आज यहाँ अगाडि उभिने व्यक्तिको मात्र होइन, आज हरेक जिब्रोले प्रभुको प्रशंसा गरोस् भनेर प्रभुले चाहनुहुन्छ। यसैले हामी हाम्रो जिब्रोहरूलाई खोल्नेछौँ र यो समय प्रभुलाई धन्यवाद भन्नेछौँ। उहाँको करुणा, कृपा, उहाँको प्रेम, अनुग्रह, आशिषलाई सम्झनेछौँ। तपाईँ र मेरो जीवनमा गर्नुभएको त्यो आश्चर्य कर्मलाई सम्झनेछौँ, आशिषलाई सम्झनेछौँ र प्रभुलाई यो समय घोषणा गर्नेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ। यो समय जिब्रो खोलिकन प्रभुले भन्नुभएको छ, स्वर्ग अनि पृथ्वी माथि अनि पृथ्वी मुनि भएको हरेक जिब्रो उहाँको निम्ति बोल्नुपर्नेछ, उहाँको महिमाको निम्ति बोल्नुपर्नेछ र उहाँलाई प्रभु भनेर यो समय स्वीकार्नुपर्नेछ। यसैले यो समय प्रभु हामी तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँ हाम्रो प्रभु र मुक्ति हुनुहुन्छ, तपाईँ हाम्रो ज्योति हुनुहुन्छ, तपाईँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। अनि तपाईँले आज हामी मानव जातिलाई आफ्नै स्वरूपमा बनाउनु भयो अनि आफ्नै प्रतिरूपमा बनाउनु भयो अनि असल ठाउँ दिनुभयो, असल नाम दिनुभयो अनि बगैँचामा राख्नुभयो। तर तपाईँका आज्ञाहरूलाई हाम्रा पिता पुर्खाले भुले, तपाईँका आज्ञाहरूलाई सुरुको मानवले भुले र तपाईँदेखि टर्के, तपाईँदेखि बागी भए, तपाईँलाई अनि कुल्चिए, तपाईँलाई अनि उनीहरूले अनि पुजेनन्, आज्ञा उल्लङ्घन गरे। तर तपाईँले प्रेम गरिकन आफ्नो सृष्टिलाई बचाउने योजना रच्नुभयो। प्रभु, तपाईँलाई धेरै धन्यवाद छ। हामी जस्तो अयोग्य, बागी, पापी, तुच्छ व्यक्तिलाई तपाईँले बचाउनको निम्ति एकलौटे पुत्रलाई दिनुभयो। अनि पुत्रद्वारा आज हामी स्वतन्त्र भएका छौँ। पुत्रद्वारा आज हामी तपाईँ परमेश्वरको महिमासम्म पुग्न पाएका छौँ। पुत्रद्वारा आज हामीले नयाँ जीवन पाएका छौँ र पुत्रद्वारा आज हामी तपाईँको घरानाको सदस्य भएका छौँ। प्रभु, तपाईँलाई यसैले हाम्रो सारा हृदयले धन्यवाद भन्छौँ, प्रशंसा गर्छौँ र तपाईँको नाउँलाई उचाल्छौँ। हाम्रो वाक्यले, हाम्रो ओठले तपाईँको प्रेमलाई वर्णन गर्न नसक्ने प्रेम तपाईँले गर्नुभएको छ। अनि तपाईँको प्रेम सदा सर्वदा रहिरहने प्रेमले हामीलाई बाँध्नुभएको छ। यसैले हामी गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, हामी गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गाउँछौँ प्रशंसा, हामी गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, हामी गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। हालेलुया। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, हामी यो समय प्रभुका वचनहरूलाई मनन गर्नेछौँ, उहाँको प्रेमलाई मनन गर्नेछौँ। हामी जस्तो अयोग्य तुच्छ व्यक्तिलाई उहाँले प्रेम गर्नुभएका कुरालाई मनन गर्नेछौँ। उहाँको महान प्रेमको कारण आज हामी हाम्रो पापमा मरेका छैनौँ। उहाँको वचनले भन्दछ, उहाँको महान प्रेमको कारण आज हामी भस्म भएका छैनौँ। प्रभु, तपाईँले हामीलाई यति ठुलो प्रेम गर्नुभयो, यति ठुलो मुक्ति दिनुभयो, उद्धार दिनुभयो, त्यसको निम्ति तपाईँलाई धेरै धन्यवाद छ। हामी हाम्रो हृदयलाई यो समय खोलिकन तपाईँ परमप्रभु परमेश्वरको चरणमा आएका छौँ। तपाईँको उपस्थितिलाई हामी मनन गर्छौँ, किनभने हामी यस ठाउँमा आउनुभन्दा अगाडि तपाईँ प्रभु हाम्रो निम्ति आउनुभएको छ। दाउदले भन्नुभएको छ, म कहाँ तपाईँको उपस्थितिदेखि भाग्न सक्छु र प्रभु तपाईँ सबैतिर हुनुहुन्छ। म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, समुद्रको पल्लो छेउमा प्रभातको पखेटा उडाएर गएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, म समुद्रको गहिराइमा गएँ भने पनि त्यहाँ तपाईँ हुनुहुन्छ, मलाई अन्धकारले ढाके तापनि त्यहाँ पनि तपाईँ हुनुहुन्छ, किनभने तपाईँ अन्धकारमा ज्योति हुनुहुन्छ। आज प्रभु तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले आज हामीलाई हाम्रो प्राणात्मा शरीरलाई बचाउनु भएको छ, हेर्नुभएको छ, जुटाउनु भएको छ, चङ्गाइदिनु भएको छ। तपाईँलाई धन्यवाद प्रभु। तपाईँ आज हामीलाई हेर्नुहुने प्रभु हुनुहुन्छ। तपाईँको वचनले भन्नुभएको छ, परमप्रभुले स्वर्गबाट हेर्नुहुन्छ, उहाँले सबै मानिसलाई देख्नुहुन्छ, उहाँ आफ्नो वासस्थानबाट पृथ्वीका सबै बासिन्दाहरूलाई हेर्नुहुन्छ। उहाँले तिनीहरू सबैका हृदय बनाउनु भएको छ र तिनीहरूका सबै कामहरू बुझ्नुहुन्छ। आज यस घडी तपाईँले आफ्नो वासस्थानबाट हेर्दै हुनुहुन्छ। हामी यो कुरालाई मनन गर्दछौँ र धन्यवाद भन्छौँ, किनभने तपाईँका तेजमय हेराइले आज हाम्रा पीरहरू हटिगएको छ। तपाईँको कोमल स्पर्शले आज हाम्रा चोटहरू निको भएका छन्। प्रभु तपाईँलाई धेरै धन्यवाद छ। येशूको तेजमय हेराइले पीरहरू हटि गए, उनको कोमल स्पर्शले चोटहरू निको भए। मेरा प्याला छ छल्केर थोपाहरू खस्न लागे। मेरा हृदयका पीरहरू, मेरा हृदयका पीरहरू प्रभुसँग पोखाई। मुटुभित्रका चोटहरू, मुटुभित्रका चोटहरू मेरो मालिकलाई देखाए। मेरा हृदयका पीरहरू येशूको प्रेमको प्रकाशले, येशूको प्रेमको प्रकाशले जीवन ज्योतिमय भयो।
ख्रीष्टको वचनको शक्तिले जीवनको माला भयो। मेरा प्याला छ छल्केर थोपाहरू खस्न लागे। मेरा हृदयका पीरहरू प्रभुसँग पोखाए। मुटुभित्रका चोटहरू मेरो मालिकलाई देखाए। मेरा हृदयका पीरहरू।
आउनुहोस्, हामी यस समय हाम्रो हृदयलाई उहाँकोलाई देखाउनेछौँ। पीरहरू छन् भने हामी उहाँको सामुन्ने पोखाउनेछौँ। चोटहरू छन् भने हामी उहाँको चरणमा राख्नेछौँ, किनभने उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ, प्रेम साथ बोलाउँदै हुनुहुन्छ अँगालोमा राख्नको निम्ति। उहाँले भन्नुभएको छ, हेर म युगको अन्त्यसम्म तिमीहरूको साथमा हुनेछु, म तँलाई कुनै रीतिले छोड्ने छैन अनि म तँलाई कुनै रीतिले त्याग्ने छैन। म हुँ छु, म हुँ, म बाहेक कोही ईश्वर छैन। म तिमीहरूको बीचमा हुनेछु, म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू मेरा प्रजा हुनेछौ। यो समय हामी हाम्रो थुमालाई यो समय महिमा दिनेछौँ। आज हाम्रो थुमाको रगतले आज हाम्रा सबै अधर्महरू पापहरू मेटिएका छन्। यसैले उहाँलाई महिमा दिनेछौँ।
महिमा, महिमा, महिमा थुमालाई, कारण उहाँ महिमित र स्तुति योग्य छ। थुमा सिंहासनमा स्तुति गाउँदै यो ओठले उचालो, थुमा सिंहासनमा।
स्तुति गाउँदै,
स्तुति गाउँदै यो ओठले उचालो, थुमा सिंहासनमा। महिमा, महिमा, महिमा थुमालाई।
महिमा,
महिमा, महिमा, महिमा थुमालाई, कारण उहाँ महिमित र स्तुति योग्य छ। थुमा सिंहासनमा स्तुति गाउँदै यो ओठले उचालो, थुमा सिंहासनमा।
स्तुति गाउँदै,
स्तुति गाउँदै यो ओठले उचालो, थुमा सिंहासनमा, थुमा सिंहासनमा।
प्रभु येशू, हामी तपाईँलाई हृदयको अन्तस्करणदेखि धन्यवाद भन्छौँ।
तपाईँको करुणा, कृपा, सहायता, वास्ता, फिक्री, जुटाउको निम्ति। आज हामी तपाईँदेखि टाढा टाढा भागिरहेका थियौँ, तपाईँले हामीलाई अँगाल्नुभयो। हामीले तपाईँलाई चुनेका थिएनौँ प्रभु, तर तपाईँले हामीलाई चुन्नुभयो। हामीले तपाईँलाई अनि इन्कार गरेका थियौँ प्रभु, तर तपाईँले हामीलाई स्वीकार्नुभयो। तपाईँको महान प्रेमको कारण आज हामीले नयाँ जीवन र नयाँ आशामा प्रवेश गर्न पाएका छौँ। हामी विजयिताभन्दा महान छौँ भनेर तपाईँको वचनले भन्दछ। यसैले प्रभु हामी तपाईँ थुमालाई यो समय महिमा होस् भन्दछौँ। हाम्रो सारा हृदयले, प्राणले अनि शक्तिले तपाईँलाई महिमा दिन्छौँ। प्रभु तपाईँको नाउँलाई उचाल्छौँ, तपाईँको नाउँलाई राजा घोषणा गर्छौँ। तपाईँलाई प्रशंसा होस्, महिमा होस्, जय जयकार होस् भनेर हामी यो समय घोषणा गर्छौँ कि तपाईँ हाम्रो मुक्ति, तपाईँ हाम्रो शक्ति, तपाईँ हाम्रो ज्योति र तपाईँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर यो समय हामी घोषणा गर्दै हामी आदर गर्छौँ। प्रभु तपाईँले दिनुभएको यो सुन्दर समय, दिन, सङ्गतिको निम्ति धेरै धन्यवाद छ। तपाईँको महान प्रेमको लागि धेरै धन्यवाद छ। यो समय तपाईँका छोराछोरीहरू मिलेर हामी सबैजना मिलेर तपाईँको नाउँलाई उचाल्न पाएका छौँ। तपाईँ उचालिनु भएको छ, हामी विश्वास गर्दै हामी प्रत्येकले चढाएका स्तुति, प्रशंसा, आराधनाका भेटीहरू अर्पण छौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, हामीलाई स्तुति प्रशंसामा सहायता गर्नुभएको लागि देवेन्द्रलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी स्वागतको भागमा आएका छौँ अनि हामी सबैजना पुरानो छौँ, त्यही भएको कारणले चाहिँ हामीले एकले अर्कालाई हेरेर ताली बजाएर चाहिँ हामी स्वागत गर्नेछौँ। हुन्छ, अब चाहिँ हामी परमेश्वरको राज्य विस्तारको लागि भेटी उठाउनेछौँ अनि भेटीको लागि चाहिँ हामी 174 नम्बरको कोरस भजन गाउनेछौँ।
भजन। प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले मबाट सर्वदा। तिम्रो प्रेम मुदेको जो ममा प्रकट हो, म अधर्मी पापीको अधर्म क्षमा भो, बढाइ होस् प्रभु येशूको। प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले मबाट सर्वदा। येशू ख्रीष्ट राज गर्नु हरेकको हृदयमा, चाहन्छन् डोर्याउन जीवनको बाटोमा, छिटै आऊ प्रभु येशू कहाँ। प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले मबाट सर्वदा।
हुन्छ, अब हामी केही सूचनाहरू सुन्नेछौँ। हाम्रो सूचना चाहिँ यस प्रकारको छ। हाम्रो आराधना सेवा सङ्गति हरेक हप्ता आइतबारको दिन ठिक 2 बजे यसै मण्डलीमा भइरहेको छ। तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो आइतबारको सङ्गतिमा। र त्यसै गरी हाम्रो बिहिबार प्रार्थनाको सङ्गति पनि 7 बजे तपाईँहरू सबैजना आफ्नो समयहरू मिलाएर प्रार्थनाको खाँचो छ भने आउन सक्नुहुन्छ। र शनिबार हाम्रो आराधना सेवा सङ्गति भइरहेको छ ननिटनमा 2 बजे। हाम्रो सङ्गतिमा पनि तपाईँहरू आउन सक्नुहुनेछ। र अर्को सूचना भनेको हाम्रो अर्को हप्ता लास्ट स्याटरडे भएको कारणले चाहिँ हामी ननिटनमा आउटरिचको लागि जानेछौँ। अनि सबैजनाले चाहिँ आफ्नो समय मिलाएर प्रार्थनासहित तयारी रहनको लागि म आग्रह गर्दछु। हुन्छ, हाम्रो सूचना चाहिँ यति नै हो। अनि अब भर्खरै उठाएको भेटी र सूचनाको लागि प्रार्थना चाहिँ हाम्रो इसाक दाइले गरिदिनुहोस्।
आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जिउँदो पवित्र पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको प्रेम, तपाईँको अनुग्रह र तपाईँको कृपाले गर्दाखेरि प्रभु हामी यस ठाउँमा भेला हुन सक्यौँ र हामी एउटै मन एउटै हृदयका भएर प्रभु तपाईँ जिउँदो पवित्र परमेश्वरलाई उचाल्न सक्यौँ। यी सबै कुराको निम्ति अनि तपाईँले हामीलाई सहायता गर्नुभयो, स्वस्थ जीवन दिनुभयो, सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हामी प्रत्येकले प्रभु आफूले कमाएका हरूबाट केही हिस्सा तपाईँ परमेश्वरलाई दिएका छौँ। दिने नदिने प्रत्येकलाई तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आउने दिनहरूमा प्रभु तपाईँको राज्य विस्तारको कामहरूमा प्रभु ती कुराहरूमा हामीलाई दिन सक्ने तपाईँ परमेश्वरले हामीलाई बनाउनु भएको होस्। प्रभु तपाईँको अनुग्रहमा हामी प्रत्येकलाई तपाईँले सुस्वास्थ्य राख्नु भएको होस्। अनि भेटीहरू थोरै भए तापनि, जे जति भए तापनि प्रभु तपाईँको राज्य विस्तारको काममा प्रयोग हुन सकोस्। तपाईँको राज्य विस्तारको निम्ति यी भेटीहरू प्रभु असल तरिकाले उपभोग हुन सकोस्। तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। हामी प्रत्येकलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र तपाईँको अनुग्रह कृपामा डोर्याउनु भएको होस् भन्ने बिन्ती प्रार्थना गर्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा। आमेन।
हुन्छ, दाइलाई धेरै धेरै धन्यवाद हामीलाई प्रार्थनामा सहायता गर्नुभएको लागि। अब चाहिँ हामी गवाही सुन्नेछौँ। हाम्रो गवाही भन्नको लागि चाहिँ हाम्रो अगाडि देवेन्द्रलाई म अगाडि आउनलाई आग्रह गर्दछु।
हुन्छ, फेरि पनि सम्पूर्णमा जय मसीह। प्रभुलाई धेरै धन्यवाद। यसरी तपाईँहरूको बिचमा फेरि पनि यसरी अगाडि आउने मौका प्रभुले दिनुभएको छ। विशेष गवाही भन्नुपर्दाखेरि गएको शुक्रबारको दिनको घटना हो। मैले साधारण अपोइन्टमेन्ट जिपीमा लिएका थिएँ। शरीरको दुखाइको कारणले दुई तिनपल्ट जिपी गएको थिएँ र अन्तिम अपोइन्टमेन्ट चाहिँ अब छातीको एक्सरे पनि हेरिसक्यो, ठिक छ, अब सबै कुरा ठिक छ, अब एकचोटि मुटु पनि हेरौँ भनेर डाक्टरले भन्नुभएको थियो। अनि जिपीमा हामी गयौँ, तर प्रिपेयर नभइकन हामी बिच बाटोबाट गएका थियौँ, झोलाहरू बोकेर एकछिन त होला नि भनेर गएका थियौँ। अनि त्यहाँ गएपछि डाक्टरले चेकअप गर्नुभयो। चेकअप गर्ने बित्तिकै हामी एकछिन कुर्यौँ, आधी घन्टा जति लाग्यो। मुटुको इसिजी पनि गरियो। अनि त्यहाँ चाहिँ डाक्टरले चाहिँ अब त्यो इसिजीको रिपोर्ट आइसकेपछि छलफल गर्नुभयो सायद। अनि छलफल भइसकेपछि हामीलाई डाक्नुभयो। अनि तिमी चाहिँ अर्जेन्टै भर्ना हुन जानु, भर्ना भन्नाले जे होस् यो इमर्जेन्सीमा जानुपर्ने भयो, यो रिपोर्ट पनि देखाउनु पर्ने भयो, हामीले छलफल त गऱ्यौँ, अर्जेन्टली जानुपर्ने भयो, तिमी चाहिँ काहीँ नगइकन 5 मिनटभित्र गइहाल भनेपछि त हामी त एकदमै सक भयौँ। हेर्नु त, अब यस्तो पुस्तो भएर गएको मान्छे झन् त्यो डाक्टरको कुराले त झनै हामीलाई निराशा गरायो। अनि आँखाबाट आँसै झऱ्यो एक हिसाबले भन्नुपर्दाखेरि। अनि मुटुको अब चेकअप गरेको समस्या छ भनिसकेपछि त सकियो नि है। अनि हामी 5 मिनटभित्र त्यहाँबाट निस्क्यौँ। 2:40 पछि 3 बजे पछिको घटना होला सायद, 3 साढे 3को घटना। अनि हामी निस्क्यौँ। अनि मैले निस्किँदाखेरि उसले वाइफले पनि प्रार्थना हामीले जिपीमै बसेर चाहिँ गरेका थियौँ। रिपोर्ट जस्तो आए तापनि प्रभुले सहायता गर्नुहुन्छ, चङ्गाइदिनुहुन्छ भनेर हामीले जिपीमै बसेर नै प्रार्थना एकचोटि गऱ्यौँ। अनि आउँदा आउँदा म त्यो डिमनफोर्टको बाटो भएर हिँड्दै गर्दाखेरि प्रभुले मलाई ठ्याक्क 12 वर्ष पहिलाको घटनामा लानुभयो। 12 वर्ष पहिला नि म एकदमै सिकिस्त रूपमा बिरामी परेको थिएँ। अनि म रुँदै रुँदै स्कुटरको पछाडि बसेर हस्पिटल गएको थिएँ। अब अलिकति 72 सालको कुरा, यो चाहिँ भूकम्प पछिको कुरा।
अनि ठुलो बिरामी परेको थिएँ। अनि मैले त्यति बेला प्रतिज्ञा गरेको थिएँ प्रभुसँग, प्रभु तपाईँले यो बिमारबाट चङ्गाइदिनु भयो भने म तपाईँको जीवनभर सेवा गर्छु, जस्तो सुकै अवस्थामा म तपाईँलाई पहिलो प्राथमिकता दिन्छु, मेरो उद्देश्य नै यही हो, मेरो शरीरलाई चङ्गाइदिनुहोस् प्रभु, म तपाईँको सेवा गर्छु भनेर प्रतिज्ञा गरेको थिएँ 2072 सालमा। अनि त्यो बेलादेखि म खासै यत्रो ठुलो प्रकारले बिरामी परेकै थिएन। अनि the leprosy mission हस्पिटलमा गएर त्यहाँ रिपोर्ट देखायो, एकदमै अब स्ट्रङ छ तिम्रो, अब यहाँ चाहिँ हुँदैन, तिमी चाहिँ गएर अब गङ्गालाल हस्पिटल जानुपर्छ भन्यो। अनि झट्टै गइहाल्यौँ अन the spot. त्यहाँको रिपोर्ट नराम्रो छ। अनि प्रार्थना गरेर प्रतिज्ञा गरेर प्रभुसँग म तपाईँको सेवा गर्छु भनेर जान्छु। त्यहाँ गएपछि रिपोर्ट फेरि अब ठिक छ, नर्मल छ, जाऊ भनेर पठायो। प्रभुले त्यति आशिष दिनुभयो। अनि 12 वर्ष पहिलाको घटना याद आयो। अनि जिपीले त्यो रिपोर्टमा हेर्छ, यस्तो यस्तो छ, तिम्रो समस्या छ भनेर देखायो। अनि दिमनफटको ठ्याक्क अगाडि हिँड्दै हिँड्दै जाँदाखेरि मैले त्यो घटना याद गर्दै थिएँ। मैले प्रभुसँग गरेको प्रतिज्ञा मैले कहिल्यै पनि भुलेको छैन। प्रभु यो के हो भनेर मैले प्रभुलाई मनमा नै प्रार्थना गर्दै गर्दै गएको थियौँ। त्यहाँ पुगेर नै हामी प्रार्थना गऱ्यौँ। अनि जब मुटुको चेकअप भयो, फेरि चेकअप भयो, डाक्टरले चाहिँ ठिक छ, यो त नर्मलै हो भन्नुभयो। अनि तैपनि हेरौँ, यो रिपोर्ट त फेरि अर्कै देखाएको छ, समस्यै देखाएको छ, तैपनि हेरौँ भनेर फेरि कुराउनु भयो। हामी 6 घन्टा कुर्यौँ, इमर्जेन्सीमा बस्यौँ, 6 घन्टा कुर्यौँ। रगतहरू धेरै प्रकारको रगतहरू परीक्षण भयो, रगतहरूमा पनि देखाएको छैन, केहीमा पनि देखाएको छैन, यो त्यसो भए होइन, सानोतिनो समस्या यस्तो जो कोहीलाई हुनसक्छ भनेर भन्नुभयो। अनि यसको मतलब चाहिँ के हो त भन्दाखेरि जब मैले त्यो दिनमा चाहिँ धेरै ठुलो आशिष पाएँ, अलिकति दुःख भयो, त्यो छुट्टै कुरा हो। तर प्रभुसँग जब हामी प्रार्थना गर्छौँ, माग्छौँ, आफ्नो अब्बा पिता मेरो परमेश्वर भनेर हामी नजिक जान्छौँ, उहाँमा चाहिँ हामी समर्पित हुन्छौँ, उहाँले चाहिँ जस्तो सुकै अवस्थामा हामीलाई सम्हाल्नुहुन्छ, सहायता गर्नुहुन्छ, चङ्गाइदिनुहुन्छ भन्ने चाहिँ त्यो महसुस चाहिँ मलाई त्यो भरि त्यो हस्पिटलमा बसेको 6 घन्टाभरि चाहिँ गराइरहनु भएको थियो प्रभुको वचनले। आज तपाईँ र मलाई म यो घटनाबाट यही उत्साह दिन चाहन्छु कि जब मान्छेको प्रयास र मानवीय स्रोत बन्द हुन्छ, त्यहाँबाट परमेश्वरको अचम्मको काम चाहिँ सुरु हुन्छ। त्यो चाहिँ मैले फिल गरेँ। किन भन्दाखेरि त्यो रिपोर्ट अहिलेको अहिले नै चेन्ज आयो, बदलियो। अनि हामी त त्यो रिपोर्ट देखेर छक्क पऱ्यौँ, च्याट जिपिटीलाई पनि सोध्यौँ यो के, यो के भन्दाखेरि यो त आकाश जमिनको फरक परिसक्यो, डाक्टर पनि छक्क परिरहेछ। अनि हामी 11 बजेको आसपासमा घर फर्क्यौँ। प्रभुलाई महिमा होस्। प्रभुले आज उहाँको वचनलाई मनन गर्छौँ भने, उहाँलाई पुकार्छौँ भने उहाँले कहिल्यै पनि रित्तो राख्नुहुन्न, कहिल्यै पनि समस्यामा राख्नुहुन्न। कति समस्याहरू आउँछ हो, त्यो चाहिँ काँडाको रूपमा हामी घमण्डले नफुलौँ भनेर राखिदिनुहुन्छ, त्यो छुट्टै कुरा हो। तर प्रभुले आज हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रो पुकारलाई सुन्नुहुन्छ र उहाँले मद्दत गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। उहाँ चाहिँ बचाउनु हुने परमेश्वर, देख्नुहुने परमेश्वर हुनुहुन्छ, याहुवा राफा परमेश्वर हुनुहुन्छ भन्ने कुराको महसुस प्रभुले गराउनु भयो। विशेष म प्रभुलाई धन्यवाद दिन्छु र प्रभुलाई साथसाथै त्यति बेला तपाईँहरूलाई पनि प्रार्थनाको रिक्वेस्ट हामीले ग्रुपमा राखेका थियौँ, कतिलाई म्यासेज गरेका थियौँ। अनि मण्डलीको प्रार्थना पनि धेरै ठुलो हात छ यसमा, निको हुनुमा तपाईँहरूको पनि धेरै ठुलो हात छ। योभन्दा अगाडि भने पत्रुस जब जेलखानामा थियो, पत्रुस मण्डलीले एकदमै जोरदारसँग प्रार्थना गरिरहेको बेला पत्रुसलाई स्वर्गदूतले ढोका खोलिदिएर त्यो जेलखानाबाट निकालेको छ, मृत्युको मुखबाट। मण्डलीको प्रार्थना यति ठुलो शक्तिशाली र प्रभावशाली हुन्छ भन्ने कुराको महसुस मलाई भयो। त्यसकारण प्रभु र तपाईँहरू सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद। तपाईँहरूको प्रार्थनाको कारण म अहिले यहाँ छु, तपाईँहरूको माया, तपाईँहरूको उत्साहको कारणले यहाँ छु। म आज यहाँ उभिएर आराधना गर्ने मेरो भाग थियो, म सक्छु जस्तो लागेको थिएन त्यो दिन चाहिँ कि त्यति धेरै त्यो आत्तिएको त आत्तिएको छैन, तैपनि निराशा पनि भयो यस्तो भनिसकेपछि।
तर प्रभुले चाहिँ वचनबाट सान्त्वना दिनुभयो र चङ्गाइ दिनुभयो। प्रभुलाई धेरै धन्यवाद। अलिअलि शरीरमा दुखाइ, कमी कमजोरी त जोसुकैलाई हुन्छ, त्यसको निम्ति फेरि पनि प्रार्थना गरिदिनुहोस् र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै, प्रभुलाई धन्यवाद दिँदै मेरो यहाँ गवाई त्यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हुन्छ, देवेन्द्रलाई धेरै धेरै धन्यवाद, हामीलाई एकदमै आशिषित बनाएर गइसक्नु भएको छ। अब चाहिँ हामी वचनको भागमा जानेछौँ, हाम्रो मुख्य वचनको भाग। अनि आज हाम्रो माझमा वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो गेस्ट जर्ज। अनि म चाहिँ अगाडि I would like to invite George here for share